पाँचथरको कुम्मायक गाउँपालिकामा प्रथम सृजनहाङ युवा गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ। सृजनहाङ युवा सांस्कृतिक क्लबले चाडपर्वको अवसरमा असोज 19 देखि 23 गतेसम्म गोल्ड कप फुटबल प्रतियोगिता गर्ने भएको हो। आइतबार कुम्मायक गाउँपालिकाको सभाहलमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे जानकारी गराइएको हो। 5 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा जिल्लाका फाल्गुनन्द र कुम्मायक गाउँपालिका क्षेत्रका 12 टिम सहभागी हुने आयोजक क्लबले जनाएको छ। प्रतियोगिताको विजेताले टोली नगद 50,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने उपविजेता टोलीले नगद 30,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिताको उत्कृष्ट गोलरक्षक, सर्वाधिक गोलकर्ता, सर्वोत्कृष्ट खेलाडी, बेस्ट मिडफिल्डर, राइजिङ स्टार र उत्कृष्ट डिफेन्डरलाई नगदसहित ट्रफी, मेडल प्रदान गर्ने क्लबका अध्यक्ष बीबी चेम्जोङले बताए। प्रतियोगिताको मुख्य प्रवर्धक कुम्मायक गाउँपालिका रहेको छ। प्रतियोगिता सम्पन्न गर्न 7 लाख रुपैयाँसम्म लाग्ने अनुमान गरिएको छ। पत्रकार सम्मेलनका प्रमुख अतिथि गाउँपालिका अध्यक्ष बमप्रसाद लावतीले गाउँपालिकामा आयोजना हुने विभिन्न खेलकुदका गतिविधिलाई प्रवर्धन गर्दै आएको बताउँदै खेलाडीहरूको वृद्धि र विकासको लागि गाउँपालिकाले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।